प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ मानिसको पतन र पाप। रोमी 7:18। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिसले नै पाप गरेको कारण मानिस जन्मदा नै पाप स्वभाव लिएर आउँछ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। हुन पनि हो। हामी हेर्न सक्छौँ संसारमा आज कुनै पनि देशमा मानिसहरूले शान्ति र सुरक्षाको अनुभूति गर्न सकिरहेको छैन। विभिन्न देशका शासकहरूले शान्ति र सुरक्षाको लागि, सुशासनको लागि विभिन्न नीति नियमहरू बनाएर कडाइका साथ लागू गरिरहेका छन्। तर पनि हत्या, हिंसा, चोरी, तस्करी, व्यभिचार, भ्रष्टाचारका कुराहरू झन झन भुसमा आगो झैँ फैलिरहेको छ। युद्ध र विध्वंसका कुराहरू झन बढेर गइरहेको छ। मानिसले जुन कुरा नहोस् भनेर चाहन्छ त्यही कुरा भइराखेको छ। यो किन भइराखेको छ? हामी विचार गरौँ त। हो, त्यसकारण भइराखेको छ कि मानिसमा पाप स्वभाव छ। धर्मशास्त्रमा पावलले भने जस्तै हामीमा जबसम्म पाप स्वभावले बास गरिराखेको हुन्छ तबसम्म हामीले असल काम गर्न खोजे पनि गर्न सक्दैनौँ। अनि पावलले भन्दछ, त्यो गर्ने म होइन, ममा बास गर्ने पाप स्वभाव हो। म राम्रो गर्न खोज्छु तर पनि गर्न सक्दिनँ। त्यसो भएको कारण प्रिय श्रोतावृन्द, हामीले पाप स्वभावलाई त्यागेर नयाँ स्वभाव धारण नगरेसम्म हाम्रो जीवन, परिवार, समाज र राष्ट्रमा परिवर्तन हुन सक्दैन। नयाँ स्वभाव भनेको ख्रीष्टको स्वभाव हो। ख्रीष्टलाई ग्रहण गर्नु भनेको नयाँ स्वभाव धारण गर्नु हो। तसर्थ परिवर्तन चाहनुहुन्छ भने आउनुहोस्, ख्रीष्टलाई आजै ग्रहण गरौँ र नयाँ बनाऔँ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। आमेन।